नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म प्रियंका कामत। प्रारम्भमा मुख्य खबर। बजेट कार्यान्वयन सरकारको पहिलो प्राथमिकता रहेको अर्थमन्त्री पौडेलको भनाई। बजेट महत्वाकांक्षी नरहेको र वस्तुनिष्ठ ढंगले आएको जिकिर। मूलधाराका सञ्चार माध्यमहरूले राजनीतिमा निर्णायक भूमिका खेल्न सक्नुपर्ने शिक्षा मन्त्री पन्तको भनाई। पत्रकारिताको गरिमा जोगाउन गम्भीर बन्न आग्रह। गृहमन्त्रीको राजीनामा र भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन बनाउन विपक्षी दलहरूको माग। संसद अवरोध जारी राख्ने अडान कायमै। प्रतिनिधि सभा बैठक जेठ र असार 15 गतेसम्म 19 दिन बस्ने, जेठ 20 गतेसम्म बजेटमाथि छलफल सुरु हुने। र सगरमाथा आरोही पेम्बा शेर्पालाई प्रत्यारोपणको एम्बेसडर बनाउने सरकारको घोषणा। शेर्पाले मृगौला प्रत्यारोपणपछि पनि आरोहण गरेर उदाहरणीय काम गरेकोमा स्वास्थ्य मन्त्रीद्वारा प्रशंसा। अब खबरको सिलसिला सुरु गरौं अर्थमन्त्री विष्णु पौडेलको भनाइ सम्बन्धी प्रसंगबाट। उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले बिहिबार संसदमा प्रस्तुत भएको आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनलाई आफूले पहिलो प्राथमिकता राखेर काम गर्ने बताएका छन्। शुक्रबार अर्थ मन्त्रालयमा आयोजित आर्थिक वर्ष 2082-83 को बजेट सम्बन्धमा आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री पौडेलले बजेट कार्यान्वयनका लागि साउन नकुर्ने र आजैबाट कार्यान्वयन प्रक्रिया थालनी गर्ने बताएका हुन्। यसपटक बजेटको आकार धेरै महत्वाकांक्षी नरहेको र आम्दानी र खर्चका हिसाबले वस्तुनिष्ठ ढंगले आएको अर्थमन्त्री पौडेलको दावी छ। बजेटमा पुँजीगत खर्च बढाउने, चालु खर्चलाई निश्चित सीमाभित्र राखिएको र प्रदेश तथा स्थानीय तहमा जाने वित्तीय हस्तान्तरणको रकम बढाउने नीति लिएको पनि उनको भनाइ छ। बजेट मार्फत राखिएको राजस्वको लक्ष्य आगामी आर्थिक वर्षको अन्त्यसम्म पूरा हुनेमा आशावादी रहेको पनि उनले बताए। आन्तरिक ऋणका लागि प्राकृतिक स्रोत तथा वित्त आयोगले तोकेको सीमाभित्रै रहेर अनुमान गरिएको पनि अर्थमन्त्री पौडेलको भनाइ छ। प्रदेश र स्थानीय तहले पनि यथार्थपरक ढंगले बजेट ल्याउन सक्नु भनेर सोही अनुसार परामर्श सेवामा सीमा निर्धारण गरिएको अर्थमन्त्री पौडेलको भनाइ छ। राष्ट्रिय परिचय पत्रलाई सामाजिक सुरक्षा र अन्य सुविधासँग जोड्न खोजिएको, डिजिटल भुक्तानीमा लग्ने मूल्य अभिवृद्धि कर र भन्सार बिन्दुमा अग्रिम आयकर लगाउने गरेकोमा त्यसलाई हटाइएको अर्थमन्त्री पौडेलले जनाए।
अब चाहिँ हाम्रो ध्यान बजेटको कार्यान्वयनतर्फ छ र कार्यान्वयनका निम्ति पनि हामीसँग केही बजेटले नै केही प्रबन्धहरू गरेको छ। आयोजना व्यवस्थापनको क्षमता बढाउने कुरामा यसले जोड दिएको छ। समयमै दरबन्दी पदपूर्ति, दरबन्दीहरूको पदपूर्ति गर्ने, खास गरी साउन मसान्तभित्र यो काम गरिसक्नुपर्छ भन्ने हिसाबले जोड दिएको छ। यो नीतिगत सुधार र बजेट कार्यान्वयनका विषयमा सम्बन्धित मन्त्रालयहरूले पनि अग्रसरता लिने गरी र अन्तर मन्त्रालय समन्वयलाई प्रभावकारी बनाउने गरी केही प्रबन्धहरू गरिएको छ। शीघ्र निर्णयको विषय र अन्तर निकाय समन्वयको विषयलाई यसले महत्त्व दिएको छ। यसरी हामी बजेट कार्यान्वयनलाई पनि प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्छौँ भन्ने अपेक्षा गरिएको छ। र यो बजेटको कार्यान्वयनबाट हुने उपलब्धिका सन्दर्भमा म यहाँसँग राख्न चाहन्छु। यसले चाहिँ यो बजेटको कार्यान्वयनबाट आर्थिक गतिविधि विस्तार हुनेछ, निजी क्षेत्रको लगानी वृद्धि हुनेछ, रोजगारीका अवसरहरू चाहिँ सृजना हुनेछन्, पूर्वाधार आयोजनाहरू निर्धारित समयमै सम्पन्न हुनेछन् र 6% आर्थिक वृद्धि हासिल गर्न हामीहरू सफल हुनेछौँ भन्ने त्यो ठम्याइका साथमा प्रस्तुत बजेट आएको बेला म यहाँलाई निवेदन गर्न चाहन्छु।
कार्यक्रममा राष्ट्र योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले बजेटको कार्यान्वयन कसरी अघि बढ्छ र त्यसको नतिजा कस्तो देखिन्छ भन्ने कुरा महत्त्वपूर्ण हुने बताए। बजेट कार्यान्वयन प्रभावकारी बनाउनका लागि नीतिगत, व्यवहारिक र संरचनात्मक सुधारका लागि गरिँदै जाने उनको भनाइ छ।
मन्त्रालयहरूसित बस्छौँ र मलाई लाग्छ आजैदेखि कार्यान्वयन भयो भने भयो, भोलिदेखि हामी चाहिँ मन्त्रालयहरूसित पनि इन्ट्रेक्सन गर्छौँ उहाँहरूको टाइमसित र वर्क प्लान बनाउने चाहिँ हामीले उहाँहरूलाई सहजीकरण गर्नेमा चाहिँ हामी सँगै जान्छौँ भनेका छौँ। त्यो हुनाले यो कुरामा चाहिँ योजना आयोगले के गर्छ, कहाँनिर योजना आयोगको रोल हो के हो उसले आफैले डिफाइन गरिरहेछ र त्यो हिसाबले त्यो चाहिँ योजना आयोगको काम प्रशस्त रहेछन्। त्यो कामलाई चाहिँ हामीले इभिडेन्स जेनेरेट गर्ने, त्यसपछि चाहिँ कार्यान्वयनमा सहजीकरण गर्ने र त्यसमाथि चाहिँ हामी निजी क्षेत्रसित पनि हामी चाहिँ कुरा गर्ने, काम गर्ने र त्यसलाई अगाडि बढाउने निजी क्षेत्रसित चाहिँ फर्मल्ली हामी कुरा पनि गरेका छौँ, फर्मल्ली पनि गरेका छौँ। दोस्रो हिसाबले निजी क्षेत्रको खास गरी अहिले डोमेस्टिक डाइरेक्ट इन्भेस्टमेन्टलाई चाहिँ उहाँहरूलाई इन्करेज गर्नलाई चाहिँ हामीले काम गरिरहेका छौँ, जुन बजेटले पनि हाइलाइट गरिरहेछ र त्यो हिसाबले बजेटको अब्जेक्टिभसित डाइरेक्टली लिङ्क हुने तरिकाले र बजेटलाई कार्यान्वयन गर्नलाई चाहिँ सहजीकरण गर्ने कुरामा र हाम्रो 16 योजनाको चाहिँ जुन चाहिँ म्यान्डेटसित यो चाहिँ लिङ्केज भएर आएको छ, जुन चाहिँ अझै चाहिँ हामी चाहिँ यो जुन सदाबहार चल्ने कुरा जुन थियो, हामी आयोजना ब्याङ्क अनि एमटिएफ र एलएमबिआइएसको चाहिँ इकोसिस्टम अहिले मजाले इस्टाब्लिस भएको छ र हिजो चाहिँ नयाँ तरिकाले हामीले चाहिँ अर्को निर्णय पनि गरेका छौँ। भनेको अब एमटिएफ चाहिँ अझै अगाडि आउने र त्यसले चाहिँ एउटा रिफर्मको टुल्समा रूपमा काम गरोस् भन्ने हिसाबले हामी चाहिँ निर्णय पनि गरेका छौँ। त्यो हुनाले यही तरिकाले जान्छौँ र मलाई लाग्छ यो चाहिँ इन्स्योर गर्न सक्छौँ कि कार्यान्वयन चाहिँ मजाले गरिन्छ र हुन्छ।
त्यसैगरी नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले मौद्रिक नीति व्यवस्थापनसँग सम्बन्धित विभिन्न कानून बनाउने र बैंक तथा वित्तीय संस्थाको सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गर्ने व्यवस्था ल्याउनु सकारात्मक रहेको बताए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले अहिलेको अवस्थामा पत्रकारिताको गरिमा जोगाउने चुनौती भएकाले सम्पादकहरू बढी जिम्मेवार बन्नुपर्ने बताएका छन्। प्रेस काउन्सिल नेपालद्वारा आयोजित पुस्तक लोकार्पण तथा सम्पादक संवाद कार्यक्रममा उनले सो कुरा बताएका हुन्। पत्रकारिताको सम्पत्ति भनेको विश्वसनीयता भएकाले त्यसलाई नबिर्सिन उनले सम्पादकहरूसँग आग्रह गरे। प्रेस काउन्सिल नेपालले प्रकाशन गरेको नेपाली मिडियाको इतिहास छापादेखि डिजिटलसम्म पुस्तकको लोकार्पण गर्दै उनले काउन्सिलले पनि आफ्नो भूमिका प्रभावकारी बनाउनु पर्ने सुझाव दिए। प्रेस काउन्सिलले गर्ने पत्र पत्रिका वर्गीकरणको काममा अझ मेहनत गर्नुपर्ने उनले सुझाव दिए। मिडिया काउन्सिल विधेयक पनि संसदमा रहेकाले त्यसबारेमा छलफल जारी रहेको भन्दै उनले मिडिया काउन्सिल गठन भएकोमा त्यसको कार्यक्षमता बढाएर प्रभावकारी काम गर्नुपर्ने बताए। पत्रकार जिम्मेवार बनेमा समाज पनि जिम्मेवार बन्ने उनले चर्चा गरे। उनले मूलधारका सञ्चार माध्यमहरूले राजनीतिमा निर्णायक भूमिका खेल्न सक्नुपर्ने बताए।
राम्रो पत्रकारिताले राम्रो पत्रकारहरू जन्माउँछ, पत्रिकाले पत्रकारहरू जन्माउँछ है। साप्ताहिक मञ्च नभएको भए हरिहर बिरही र जनार्दन आचार्य भन्ने मान्छे जन्मिने थिएनन्। दृष्टि बुधबार आदि नभएको भए रघुपन्त भन्ने मान्छेको पनि, युगधारा नभएको भए रघुपन्त भन्ने मान्छेको परिचय पनि हुँदैन थियो। नेपालवाणी भन्ने पत्रिका नभए पुरुषोत्तम दाहालको पनि सायद सुरुको तपाईँको त्यही नै जस्तो लाग्छ होइन। मेरो युगधारा छापिने प्रेसमा छापिन्थ्यो, कहिलेकाहीँ उहाँ आउनुहुन्थ्यो। यी राम्रा पत्रिकाहरू जहिले पनि चाहिन्छ, किन भन्दाखेरि यिनीहरूले पत्रकारहरू जन्माउँछन्। कुनै बेला यस्तो समय थियो जुन बेला इन्दिरा गान्धी प्रधानमन्त्री थिइन्, त्यो बेला इन्डियामा इन्दिरा गान्धी पछिको शक्तिशाली मान्छे को भनेर सोद्धाखेरि गिरिलाल जैनको नाम लिइन्थ्यो। गिरिलाल जैन त्यो बेला टाइम्स अफ इन्डियाको एडिटर थिए। तर आजको युग सम्पादकको युग छैन, आज कर्पोरेटरको युग हो। कुनै बेला पत्रकारितामा सम्पादकहरूको कमान्ड थियो, तर आज सम्पादकहरूको कमान्ड छैन। तर आज सम्पादक र माने मिडिया मालिकहरू पनि निर्णायक भएका छैनन्। आज फेसबुकमा कुनै मान्छेले कुनै कुरा लेख्यो भने रातारात ऊ चर्चित हुनसक्छ, उसका लाखौँ श्रोता र पाठकहरू हुन सक्छन्। ट्विटरमा हुनसक्छ अथवा आफ्नो युट्युब च्यानलबाट हुनसक्छ। तपाईँहरू हेर्नुहोस्, एउटा समयका राम्रा पत्रकारहरूलाई भारतमा जब सत्तापक्षले वक्रदृष्टि लायो, पुण्य प्रसून वाजपेयी आज तकबाट युट्युबमा आए, आशुतोष रविश कुमार एनडिटिभीबाट निकालेर युट्युबमा आए। रविश कुमारको म हेर्छु 1 घन्टाको बिचमा 2 लाख पुग्या हुन्छ, 3 घन्टापछि हेर्नुहोस् 6 लाख पुग्या हुन्छ, 5 घन्टा 6 घन्टापछि 7 घन्टापछि हेर्नुहोस् 9 लाख 10 लाख पुगिसकेका हुन्छ। अहिले रिसेन्ट ध्रुव राठीले क्यानाडामा बसेर सत्ता हल्लाइदियो। गएको इलेक्सनमा यी सिरियस युट्युबरहरूले जनताको जनमतलाई यसरी प्रभावित पारे कि उनीहरूको प्रभावले इलेक्सनको रिजल्ट तलमाथि भयो भन्ने कुरा आयो। हामीकै ट्रेडिसनल पार्टीहरूको ठाउँमा वात्तै केही नयाँ पार्टीहरू कहाँबाट जन्मे, कुन आधारबाट जन्मे भन्दाखेरि अहिले मिडियाको स्वरूप चेन्ज भएको छ। तपाईँसँग कन्टेन्टलाई प्रस्तुत गर्ने क्षमता छ, कन्टेन्टलाई लेखेर त्यसलाई बोलेर प्रस्तुत गर्ने क्षमता छ भने तपाईँले फर्मल ट्रेनिङ पत्रकारिताको नले पनि तपाईँ रातारात एउटा आफ्नो प्रशंसकहरूको जमात बनाउन सक्नुहुन्छ। न्यू मिडियाले उत्पन्न गरेको नयाँ कुरा यही नै हो।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयकी सचिव राधिका अर्यालले नागरिकलाई सुसूचित गर्ने जिम्मेवारी मिडियाको रहेकाले अरूभन्दा सञ्चार जगत संवेदनशील पेसा भएको बताइन्। मिडियाको कामलाई जिम्मेवार बनाउन र पत्रकारको क्षमता अभिवृद्धिमा मन्त्रालय सहजीकरण गर्न तयार रहेको उनले बताइन्।
कन्टेन्टहरूको बारेमा छलफल हामीले एकदमै कम गरेका छौँ र जसरी सञ्चार माध्यममा भएको परिवर्तन माइलस्टोनको रूपमा देखिए, अहिले हामीले पछिल्लो समय एआईलाई भनिरहेका छौँ र ती कन्टेन्टका विषयहरू पनि हामी कुन अवस्थामा थियौँ र अहिले कहाँ आइपुगेका छौँ भन्ने विषयमा छलफल गर्न अति जरुरी भइसकेको छ। र उहाँ अघि भनेकै लेखककै भनाइअनुसार हेर्नु भने सूचना सत्य हुनुपर्छ। त्यो सत्य सूचनाले ज्ञान बढाउँछ, बौद्धिकता बढाउँछ र त्यसले शक्ति सम्पन्न पनि बनाउँछ। त्यसकारण हामी सम्पादकहरू आज धेरै छौँ, हामीले सम्पादन गरिरहेको कन्टेन्टले कति सत्यता दिएको छ, त्यो सत्यताले ज्ञान र बुद्धि बढाएर समाज रूपान्तरणमा कति योगदान पुर्याएको छ र त्यसले हामीलाई कति शक्तिशाली बनाएको छ, यो विषय हामी आफैको लागि एउटा प्रश्न हो।
प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल पत्रकार महासंघको अध्यक्ष निर्मला शर्मा तथा विभिन्न सञ्चार माध्यमका सम्पादक तथा पत्रकारहरूले नेपाली पत्रकारिता र यसको चुनौती र अवसरका बारेमा धारणा राखेका थिए। मृगौला प्रत्यारोपण पश्चात सगरमाथाको सफल आरोहण गरेका आरोही पेम्बा शेर्पालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रत्यारोपणको एम्बेसडर बनाउने भएको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आरोही शेर्पाको सम्मानका लागि आयोजित समारोहलाई सम्बोधन गर्ने क्रममा मन्त्री पौडेलले प्रत्यारोपणको एम्बेसडर बनाइदिन आग्रह गरेका हुन्। उनले प्रत्यारोपण क्षेत्रमा स्वास्थ्य मन्त्रालयले एम्बेसडर बनाउने घोषणा गरे। शेर्पाले मृगौला प्रत्यारोपण गरिसकेपछि पनि सगरमाथाको सफल आरोहण गरेर ठूलो उदाहरण पेश गरेको उल्लेख गर्दै सफल र उदाहरणीय इतिहास समाजलाई बताउन जरुरी रहेको बताए। पर्यटन मन्त्रालयलाई रोयल्टीमा भडियाहरूको बीमा शुल्क समेत जोड्न लगाई हरेकलाई बीमामा आबद्ध गर्न आग्रह गर्दै त्यसो गर्न सम्भव नभए स्वास्थ्य मन्त्रालयले आधा, पर्यटन मन्त्रालयले आधा बेहोरेर सबै पोर्टरहरूलाई निशुल्क स्वास्थ्य बीमा गर्ने प्रबन्ध गर्ने प्रतिबद्धता जनाए।
तपाईँले यस क्षेत्रमा एउटा ठुलो उदाहरण प्रस्तुत गर्नुभएको छ। अब यो कुरा तपाईँले तपाईँसँग मात्र राखेर अर्थ छैन। तपाईँको यो एकदमै सफल उदाहरणीय इतिहास तपाईँले समाजलाई बताउनुपर्छ। मिडियाले यसलाई व्यापक ढङ्गबाट बाहिर ल्याइदिनुपर्छ। म मिडियाका साथीहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु। उहाँले भन्दै हुनुहुन्थ्यो यो पानी खान हुँदैन भन्ने, यो उचाइभन्दा माथि जानु हुँदैन भन्ने, अरू विभिन्न गलत न्यारेटिभहरू छन्। यो सबै कुरालाई यहाँले चिरेर तपाईँ खास प्रत्यारोपणको एम्बासडर हुनुपर्छ। यो प्रत्यारोपण क्षेत्रमा तपाईँलाई स्वास्थ्य मन्त्रालयले एम्बासडर बनाउनेछ। यसमा अरू दुईटा तिनवटा तपाईँले इन्फर्मल्ली मलाई भन्नुभएको छ कि पोर्टरहरूको कुरा हामीले पर्यटन मन्त्रालयसँग कुरा गरेर अब पोर्टर भरियाहरूको यो स्वास्थ्य बिमा हुने व्यवस्था गर्नुपर्छ।
कार्यक्रममा आरोही शेर्पाले रोगबारे थाहा नपाइकनै अन्तिम स्टेजमा पुगेपछि थाहा पाएको बताउँदै जापानबाट नेपाल आइसकेपछि मात्रै आफू बचेको जिकिर गरे। उनले 3 महिनाभित्र शहीद धर्मभक्त प्रत्यारोपण केन्द्रबाट मृगौला प्रत्यारोपण गरी अहिले स्वस्थ रहेको जनाए।
हिमालमा हिउँ सबै पग्लेर हिमाल नै पुरै राई एउटा कालो ढुङ्गा जस्तो भएको छ। अब यस्तै खालको परिस्थितिले हो भने हिमालको त्यो सगरमाथा पुरै कालो हुनलाई मेरो बिचमा विदिन 10 वर्षभित्र सबै त्यो त्यस्तो हुन्छ। यति हिउँ मेल भएको रहेछ, यति हिउँ मेल भएको रहेछ। 2008मा हामी बारी बोकेर त्यो सगरमाथाको बेस क्याम्पसम्म जाँदाखेरिको त्यो त्यहाँको वातावरण हेर्दाखेरि र अहिलेको वातावरण हेर्दाखेरि मैले निकै नै भिन्नता पाएँ। यो नै रहेछ ग्लोबल वार्मिङ, ग्लोबल वार्मिङ भनेको के रहेछ भन्ने कुरो चाहिँ हिमालमा मात्रै थाहा पाउँदो रहेछ। त्यस कारणले गर्दाखेरि यो पृथ्वी हाम्रो हो, यो पृथ्वी हाम्रो भएको कारणले गर्दा यसको जोहो गर्न हामी सबैको दायित्व हो।
उनले हिमालका हिउँ पग्लिएर कालो पत्थरमा रूपान्तरण भएको बताउँदै 10 वर्षमा यस्तै रहने हो भने सबै हिउँ पग्लिसक्ने भनेर चिन्ता व्यक्त गरे।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रजातान्त्रिक संस्कार, आचरण, मूल्य मान्यताका निम्ति फेरि लड्नुपर्ने आवश्यकता रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता कोइरालाले यस्तो बताएका हुन्। उनले गलत काम गर्न नहुने र सही काम गर्न नसके चुप लागेर घरमै बस्न सुझाव दिए। उनले दिनानुदिन भ्रष्टाचारले अप्ठ्यारो पारिरहेको भन्दै सुशासन दिन सक्नुपर्ने बताउँदै पार्टीको पदाधिकारी बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 15 गते काठमाडौँ एमालेको कब्जामा राख्नुपर्छ भन्ने अभिव्यक्ति दिएको बारेमा छलफल हुने सोच पनि आफ्नो बारेमा मात्र छलफल भएको भन्दै आपत्ति जनाए। कोइरालाले प्रधानमन्त्री ओलीको उक्त अभिव्यक्तिप्रति राष्ट्रिय मानव अधिकार आयोगले सचेत गराएपछि प्रधानमन्त्री आयोगको वार्षिक उत्सव कार्यक्रममै बहाना बनाएर नगएको आरोप समेत लगाए।
एमाले काठमाडौँ 15 गते क्याप्चर गर्नुपर्छ भनेर भन्नुभयो। मैले त त्यो सुन्ने बित्तिकै विरोध गरेँ, के भन्न खोजे देशको प्रधानमन्त्रीले भनेर। मैले विरोध गरेको त खर त्यसको माने राख्दैन। राष्ट्रिय मानव अधिकार आयोग जसलाई संवैधानिक अधिकार दिएको छ, उहाँहरूले पनि वक्तव्य जारी गरिकन प्रधानमन्त्रीजीले यसरी बोल्नु हुँदैन थियो भनेर भन्नुभयो। भोलिपल्ट 15 गतेको दिन प्रधानमन्त्रीजी त्यहाँ जानुपर्ने थियो, 14 गतेको दिन त्यो उहाँहरूको वार्षिक उत्सव हुन्छ। उहाँले बहाना बनाएर जानु भएन, प्रधानमन्त्रीजीलाई फुर्सद भएन भनियो। राष्ट्रिय मानव अधिकार आयोगको वार्षिक उत्सवमा प्रधानमन्त्री नजाने हो भने कस्तो लोकतन्त्र हामीले खोजिरहेका छौँ। मलाई त लागेको थियो हाम्रो पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकमा यी विषयहरूमा छलफल हुन्छ भन्ठानेको त मलाई हाँसो पो त लाग्यो, मजा लाग्यो, मेरो विषयमा छलफल भएछ। ठिकै छ, सहनुपर्छ, राजनीतिमा सहनशीलता भएन भने पनि केही हुँदैन।
सोही कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री एवं नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले नकारात्मक सन्देशको निरन्तरताले नेपाली कांग्रेस सशक्त बन्न नसक्ने बताए। उनले कांग्रेसले आफूलाई जिम्मेवारी दिएर सरकारमा पठाएको र जिम्मेवारी प्रभावकारी ढंगबाट निर्वाह गर्ने प्रतिबद्धता जनाए। सरकारमा गइसकेपछि जनताका बीचमा प्रचार गर्ने गरी उपलब्धिहरू देखाउन सक्नुपर्ने बताए। राजनीतिमा म्यासेज सबैभन्दा ठूलो कुरा हुने भन्दै सकारात्मकता बढाउने गरी काम गर्नुपर्ने बताए।
नेपाली कङ्ग्रेस पार्टीले सरकारमा मलाई जो जिम्मेवारी दिएर पठाएको छ त्यो जिम्मेवारी प्रभावकारी ढङ्गबाट निर्वाह गर्ने। मलाई थाहा छ मैले भन्दा धेरै योगदान गर्नुभएका नेताहरू साथीहरू बाहिरै हुनुहुन्छ। बाहिर रहनुभएका साथीहरूलाई म सरकारभित्र बसेर जनताका बीचमा प्रचार गर्ने गरी उपलब्धिहरू मैले देखाउन सक्नुपर्छ। नेपाली कङ्ग्रेसको तर्फबाट सरकारमा गएको फलानु मन्त्रीले यो यो काम गर्यो भनेर जनतालाई भन्ने आधारहरू मैले बनाउन सक्नुपर्छ। राजनीतिमा मेसेज सबभन्दा ठुलो कुरा हो। नकारात्मक मेसेजको निरन्तरताले नेपाली कङ्ग्रेस पार्टी सशक्त हुन सक्दैन। सकारात्मकता बढाउने गरी काम गर्नुपर्छ। त्यो कुरालाई मैले त्यही ढङ्गबाट ख्याल गरिरहेको र यहाँहरूको आशीर्वाद प्राप्त भइरहेको स्थितिमा स्वास्थ्य क्षेत्रमा केही सुधारहरू गर्ने प्रयत्न गरिरहेको कुरा अनुरोध गर्न चाहन्छु। र म अन्तिममा फेरि पनि अनुरोध गर्न चाहन्छु, नेपाली कङ्ग्रेसलाई उसको कार्यशैलीबाट लोकप्रिय बनाउने हो। विधि व्यवस्था अनुरूप पार्टीलाई अगाडि बढाउने, सार्वजनिक जिम्मेवारीमा रहेको नेतृत्वले त्यो जिम्मेवारीलाई प्रभावकारी ढङ्गले अदा गर्ने स्थिति हामीले बनाउन सक्नुपर्छ।
मन्त्री पौडेलले आफूले स्वास्थ्य क्षेत्रमा केही सुधार गर्ने प्रयत्न गरिरहेको बताउँदै कांग्रेसलाई आफ्नो कार्यशैलीबाट लोकप्रिय बनाउनु पर्ने जिकिर गरे। प्रतिनिधि सभा बैठक जेठ 20 गतेदेखि असार 15 गतेसम्म 19 दिन बस्ने भएको छ। सभामुख देवराज घिमिरेले शुक्रबार बोलाएको कार्यव्यवस्था परामर्श समिति बैठकले जेठमा 10 दिन र असारमा 9 दिन गरी 19 दिन बस्ने गरी संसदको क्यालेन्डर पारित गरेको हो।
पारित कार्यतालिका अनुसार जेठमा 20, 21, 22, 23, 25, 26, 27, 28, 29 र 30 गते बैठक बस्नेछ। त्यस्तै असारमा 1, 2, 3, 4, 5, 6, 10, 11 र 12 गते बैठक बस्नेछ। संसद सचिवालयले सार्वजनिक गरेको कार्यसूची अनुसार जेठ 20 गतेबाट बजेटमाथि छलफल प्रारम्भ हुनेछ। 23 गते प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले बजेटमाथि उठेका जवाफमा प्रष्टीकरण दिनेछन्। यस्तै जेठ 26 गतेबाट मन्त्रालयगत छलफल र खर्च कटौतीका प्रस्तावहरू राखिएको छ। सम्भावित तालिका अनुसार जेठ 20 गते संघीय निजामती सेवा विधेयक पेश गरिनेछ। त्यस्तै जेठ 25 गते भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक पेश गरिनेछ। शिक्षा विधेयक भने यो तालिकामा परेको छैन। उक्त विधेयक संसदीय समितिबाट नटुङ्गेकाले पछि कार्यसूचीमा राखिने नेताहरूले बताएका छन्। राजधानीमा 21 दिनसम्म आन्दोलन गरेका शिक्षक संघको सहमति अनुसार सरकारले अबको एक महिनाभित्र असार 15 सम्म शिक्षा ऐन जारी गर्नुपर्छ। प्रतिनिधि सभाका विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा र भिजिट भिसा सेटिङ प्रकरणमा उच्च स्तरीय छानबिन समिति नबन्दासम्म संघीय संसद चल्न नदिने बताएका छन्। सभामुख देवराज घिमिरेले शुक्रबार बोलाएको प्रमुख सचेतकहरूको बैठकमा विपक्षी राजनैतिक दलका प्रमुख सचेतकहरूले आफूले उठाएका विषय सम्बोधन नहुँदासम्म सदन चल्न नदिने बताएका हुन्। बैठकपछि प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले आफूहरूका माग पूरा नहुँदासम्म सदन चल्न नदिने बताएको जानकारी दिए। उनले देश, जनता, जिम्मेवारी बोध, संविधान र व्यवस्था विरुद्धका क्रियाकलापलाई सम्झिएर बिहिबार संसदमा बजेट प्रस्तुत गर्न दिएको बताए। उनले उक्त भ्रष्टाचारसँग सम्बन्धित प्रकरणलाई करेक्सन नगरेसम्म आफूहरूको आन्दोलन जारी रहने जिकिर गरे।
कि हाम्रो आन्दोलन हिजोको लागि मात्रै देश, जनता, जिम्मेवारी बोध, हाम्रो संविधान, अहिलेको हाम्रो अवस्था, बाहिर भइरहेको चाहिँ संविधानका चाहिँ व्यवस्थाका बारेमा भइरहेका चाहिँ विभिन्न क्रियाकलापहरू, त्यो सबैलाई सम्झेर हामीले हिजो यो संविधानलाई क्रियान्वयन गर्नको लागि बजेटलाई लैजानको लागि गऱ्यौँ। त्यसपछि हामीले हिजो, मैले त त्यहाँबाट पनि भनेको छु कि हामी हिजोको लागि 15 गतेका 3टा कार्यक्रमको लागि हामीले यो संसदलाई अगाडि बढाउन दियौँ। त्यसपछि हाम्रो आन्दोलन यथावत छ। हामी त्यो चाहिँ विषयवस्तु छ, त्यो केसँग सम्बन्धित छ भने त्यो बदमासीसँग, त्यो पनि बदमासी अझ कस्तो बदमासी त भनेर भन्दा एकदमै राजनीतिक रूपमा मानव तस्करीसँग जोडिएको विषयवस्तुसँग छ। यस कारणले यो भ्रष्टाचारसँग सम्बन्धित छ। योलाई चाहिँ करेक्सन नगरिकन हामी आफ्नो ठाउँमा जान सक्दैनौँ। यो विषयवस्तु हामीले राख्यौँ र हाम्रो आन्दोलन जारी छ। हामी त्यो विषयवस्तु संसदमा उठाउँछौँ र त्यसको हल गर्ने कुरा त सरकारको हो।
त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा र छानबिन समिति नबनेसम्म आन्दोलन जारी राख्ने बताएका छन्। रासपाका प्रमुख सचेतक सन्तोष परियारले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा, सरकारको जवाफ र उच्च स्तरीय छानबिन समिति बन्नुपर्छ भन्ने मुद्दाहरूमा आफूहरूले अडिग रहेको बताउँदै आफूहरूको मुद्दालाई सम्बोधन गरेपछि मात्रै सदन अगाडि बढ्ने जिकिर गरे।
काम गर्न जाने ती साधारणभन्दा साधारण मान्छेहरूलाई पनि अनेक गरेर भ्रष्टाचार गर्ने, तिनलाई दुःख दिने, एउटा मानव तस्करसम्म भन्न लागेका घटनाहरू घटिरहँदाखेरि पनि सरकार गम्भीर नहुने र नियमित केही भएको छैन, केही गरिरहेको छैन जस्तो नियमित प्रक्रियामा जाने जो उहाँहरूले गर्नु खोज्दै हुनुहुन्छ, हाम्रो उहाँहरूलाई आज हामीले निवेदन पनि गऱ्यौँ, हाम्रो आन्दोलनको सुनवाई होस्। हामीले हिजो एउटा संवैधानिक दायित्व महसुस गरेर एउटा जिम्मेवार राजनीतिक पार्टीका हिसाबमा त्यो बोध गरेर हामीले बजेट 15 गते ल्याउने जो हाम्रो संवैधानिक व्यवस्था तदनुरूपको लागि मात्रै हो। अब अन्य कुरामा रासपा लगायत प्रमुख प्रतिपक्ष हामी आन्दोलनमा छौँ। हाम्रो आन्दोलनको मुद्दाहरूको सम्बोधन हुनु पर्यो, अनि मात्र सदन अगाडि जान्छ, अनि मात्र अरू काम हुन्छ। अन्यथा हाम्रो जो आन्दोलन हामी जहाँ छौँ हामी त्यहीँ छौँ। हामीलाई पछिल्लो समय केही नयाँ सूचनाहरू, केही नयाँ सन्देशहरू, यो घटनासँग सम्बन्धित केही अरू कुराहरू आएका छन्, त्यो पनि हामी सदनमा जानकारी गराउँछौँ र हाम्रो आन्दोलन जारी राख्छौँ।
भनेको राजीनामा चाहियो हैन?
राजीनामा, जवाफ चाहियो, छानबिन समिति भन्नु पर्यो।
भिजिट भिसामा विदेश जानेहरूसँग लाखौं असुली गरेको प्रकरणमा गृहमन्त्री रमेश लेखक मुछिएको भन्दै उनको राजीनामाको माग गर्दै प्रमुख प्रतिपक्ष दलहरूले निरन्तर संसद अवरुद्ध गर्दै आएका छन्। नेपाल चेम्बर अफ कमर्सले 75औं वर्षगाँठको अवसरमा हिरक जयन्तीको लोगो सार्वजनिक गरेको छ।
शुक्रबार काठमाडौँ स्थित कार्यालयमा एक समारोहका बीच हिरक जयन्तीको लोगो सार्वजनिक गरिएको हो। चेम्बरका अध्यक्ष कमलेश कुमार अग्रवाल र सल्लाहकार परिषदका अध्यक्ष एवं हिरक जयन्ती मूल समारोह समितिका संयोजक राजेश काजी श्रेष्ठले संयुक्त रूपमा लोगो सार्वजनिक गरे। सार्वजनिक कार्यक्रममा बोल्दै संयोजक श्रेष्ठले हिरक जयन्तीको अवसरमा वाकथन गर्ने, सगरमाथामा लोगो जनाउने, विभिन्न मेलाहरू आयोजना गर्ने कार्यक्रम रहेको बताए। शिक्षा, स्वास्थ्य, खेलकुद सम्बन्धी विभिन्न कार्यक्रम हुने जानकारी दिए। चेम्बर अन्तर्गत रहेका 22वटा समितिले नै विभिन्न कार्यक्रम गर्ने बताएका छन्। 2007 सालमा नेपाल चेम्बर अफ कमर्सको स्थापना भएको थियो। कार्यक्रममा बोल्दै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले चेम्बर अफ कमर्सले अर्थतन्त्रको विकासमा धेरै ठूलो योगदान दिँदै आएको बताए।
यो एउटा आज संयोग पनि हो कि हिजो मात्रै हाम्रो देशको बजेट पनि 82-83 को लागि सार्वजनिक भएको हो। नेपालको पहिलो बजेट 2008 सालमा तत्कालीन अर्थमन्त्री श्री स्वर्ण शमशेरले रेडियो नेपालबाट प्रसारित गर्नुभएको थियो। त्यसको चेम्बरको रेकर्डबाट जुन तथ्याङ्क छ त्यो बजेट 5,25,29,000 रुपियाँको थियो। आज हिजो हामीले जुन 75 वर्षको अन्तरालमा 20 खरब झन्डै झन्डै 1964.11 अरब 20 खरबको हामीले बजेट सुन्न पाइरहेका छौँ। यसरी यो 75 वर्षमा नेपालको अर्थतन्त्रले ठुलो फड्को मारेको छ। चेम्बर अफ कमर्सले यो अर्थतन्त्रको विकासकोमा धेरै ठुलो योगदान दिँदै आएको छ। 75 वर्षमा नेपालको अर्थतन्त्रमा निजी क्षेत्रको क्षमता वृद्धि, लगानी मैत्री वातावरणको निर्माणमा सरकार र निजी क्षेत्रबीच सेतु कायम गरेको छ भने राष्ट्रिय अर्थतन्त्रमा निजी क्षेत्रलाई समाहित हुन चेम्बरले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
मुलुकको समग्र चेम्बर अभियानको 75औं ऐतिहासिक वर्षगाँठको अवसरमा चेम्बरले वार्षिक रूपमा विभिन्न कार्यक्रम गरी यो वर्ष हिरक जयन्ती मनाउँदैछ। नेपाल प्रहरीका 11 जना वरिष्ठ प्रहरी उपरीक्षक एसएसपीहरू नायब महानिरीक्षक डीआईजीमा बढुवा भएका छन्। प्रहरी प्रधान कार्यालयले 11 एसएसपीको बढुवा र पदस्थापन गरिएको जनाएको छ। बढुवा हुने एसएसपीहरूमा सुदर्शन प्रसाद कोइराला, विनोद घिमिरे, दिपेन्द्र घरती छेत्री जीसी, दीपक रेग्मी, माधव प्रसाद श्रेष्ठ, दिलीप सिंह देउवा, दीपक कुमार बस्नेत, ओम बहादुर राणा, जयराज सापकोटा, सञ्जीव शर्मा दास र सुरेन्द्र बहादुर गुरुङ छन्। अब पालो वैदेशिक रोजगार विशेषको। सरकारले बजेटमा द्विपक्षीय श्रम सम्झौता, अनलाइन श्रम स्वीकृति, महिला कामदारको अधिकार र रक्षा र फर्केका कामदारहरूलाई सहुलियतपूर्ण कर्जा प्रदान गरिने कार्यक्रम ल्याएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलद्वारा बिहिबार संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत आर्थिक वर्ष 2082-83 को बजेटमा सरकारले वैदेशिक रोजगार क्षेत्रमा सुधारका नयाँ कार्यक्रम घोषणा नगरी पुरानै कार्यक्रमलाई निरन्तरता दिएको छ। बजेटमा वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र उपलब्धिमूलक बनाउन श्रम गन्तव्यको विविधीकरण, श्रम कूटनीतिको माध्यमबाट थप मुलुकहरूसँग द्विपक्षीय श्रम सम्झौता र वैदेशिक रोजगारीमा जाने महिलाको कार्यस्थलको सुरक्षा तथा सेवा सुविधा सुनिश्चित हुने गरी गन्तव्य मुलुकहरूसँग थप सम्झौता गरिने उल्लेख छ। बजेटमा श्रम स्वीकृति सरल ढंगले प्रदान गर्ने व्यवस्था मिलाउन 7वटै प्रदेशबाट श्रम सम्बन्धी अनलाइन सेवा प्रवाह गरिने उल्लेख छ। बजेटमा वैदेशिक रोजगारीबाट फर्केका जनशक्तिको सिप, पुँजी र प्रविधि सदुपयोग गरी स्वरोजगार प्रवर्धन र उत्पादन वृद्धि गर्न श्रमिकबाट उद्यमी कार्यक्रम सञ्चालन गर्न सहुलियतपूर्ण कर्जा दिने परम्परागत कार्यक्रम पनि समेटिएको छ। बेरोजगारी समस्या दिगो रूपमा समाधान गर्न श्रम बजारको माग अनुरूप युवा जनशक्तिको सिप र दक्षता विकासका लागि राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम सञ्चालन गरिने र त्यसका लागि 1 अर्ब 99 करोड विनियोजन गरिएको उल्लेख छ। अब पालो खेलकुद समाचारको। आईसीसी विश्वकप लिग 2 क्रिकेटका लागि स्कटल्यान्ड पुगेको नेपाली क्रिकेट टोलीले स्कटल्यान्ड ए सँगको अभ्यास खेलमा हार बेहोरेको छ। युकेको अभ्यास खेलमा अपराजित रहेको नेपाली टोली स्कटल्यान्ड पुगेर भने पहिलो अभ्यास खेलमा पराजित भएको हो। नेपाल 102 रनले पराजित भयो। वर्षाका कारण 40 ओभरमा घटाइएको खेलमा स्कटल्यान्ड एले दिएको 221 रनको लक्ष्य पछ्याएको नेपाल 21.4 ओभरमा 118 रनमा अल आउट भयो। आरिफ शेखले सर्वाधिक 44 रन बनाए। कप्तान रोहित पौडेलले 17 रन बनाए भने गुलसन झाले 10 रन बनाए। अन्यले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। स्कटल्यान्डका लागि जेनुल्ला इहसानले 4 विकेट लिए।
म्याककेन्जी जोन्सले 3 विकेट लिँदा जेम डिकन्सनले 2 र ओली डेभिसनले 1 विकेट लिए। त्यसअघि पहिलो ब्याटिङ गरेको स्कटल्यान्ड एले 40 ओभरमा 9 विकेट गुमाएर 220 रन बनाएको थियो। कप्तान क्रिस म्याकब्राइडले सर्वाधिक 72 रन बनाए। त्यस्तै जेमी डङ्कले 48 तथा ओवेन गुल्डले 28 र लियाम नेरलले 25 रन बनाए। नेपालका सोमपाल कामीले 8 ओभरमा 35 रन दिएर 4 विकेट लिए। रिजन ढकालले 8 ओभरमा 36 रन दिएर 2 विकेट लिए। गुलसन झा र ललित राजवंशीले 1-1 विकेट लिए। नेपालले शनिबार दोस्रो अभ्यास एक दिवसीय खेल खेल्नेछ। दक्षिण एसियाका 5 राष्ट्रका खेलाडीले प्रतिस्पर्धा गर्ने Nepal amateur open golf championship आगामी मंगलबारदेखि सुरु हुने भएको छ। आगामी मंगलबारदेखि गोकर्ण गल्फ कोर्समा नेपाल एमेच्योर ओपन च्याम्पियनसिपको 11औं संस्करण हुन लागेको हो। नेपाल गल्फ संघको आयोजनामा हुने प्रतियोगिता स्ट्रोक प्ले फर्म्याटमा हुँदैछ। शुक्रबार संघले पत्रकार सम्मेलन मार्फत प्रतियोगिताबारे जानकारी दिएको हो। पार 72को गोकर्ण गल्फ क्लबमा 3 दिनसम्म कुल 54 हलमा प्रतिस्पर्धा हुनेछ। नेपाल सहित बंगलादेश, श्रीलङ्का, भुटान र भारतका गरी कुल 5 राष्ट्रका खेलाडीले उपाधिका लागि खेल्नेछन्। पुरुषमा व्यक्तिगत र टिम स्पर्धा हुनेछ। पुरुष टिम स्पर्धामा प्रत्येक राष्ट्रका समान 2 खेलाडी चयन गरिएको छ। कुल 36 होलको समाप्तिमा संयुक्त स्कोरका आधारमा विजेता तय गरिने संघका महासचिव तथा प्रतियोगिताका टेक्निकल डाइरेक्टर दीपक आचार्यले जानकारी दिए। यस प्रतियोगिताले नेपालको साथै दक्षिण एसियामा युवा विकास र एमेच्योर गल्फको विकास तथा प्रवर्धनका लागि महत्त्वपूर्ण योगदान दिने संघले जनाएको छ। एमेच्योरमा नेपाल नम्बर 1 गल्फर सद्भाव आचार्य र राहुल विश्वकर्माले नेपाल एबाट चुनौती प्रस्तुत गर्नेछन्। अन्तिममा मुख्य खबर पुनः एकपटक। बजेट कार्यान्वयन सरकारको पहिलो प्राथमिकता रहेको अर्थमन्त्री पौडेलको भनाई। बजेट महत्वाकांक्षी नरहेको र वस्तुनिष्ठ ढंगले आएको जिकिर। मूलधाराका सञ्चार माध्यमहरूले राजनीतिमा निर्णायक भूमिका खेल्न सक्नुपर्ने शिक्षा मन्त्री पन्तको भनाई। पत्रकारिताको गरिमा जोगाउन गम्भीर बन्न आग्रह। गृहमन्त्रीको राजीनामा र भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन बनाउन विपक्षी दलहरूको माग। संसद अवरोध जारी राख्ने अडान कायमै। प्रतिनिधि सभा बैठक जेठ र असार 15 गतेसम्म 19 दिन बस्ने, जेठ 20 गतेसम्म बजेटमाथि छलफल सुरु हुने। र सगरमाथा आरोही पेम्बा शेर्पालाई प्रत्यारोपणको एम्बेसडर बनाउने सरकारको घोषणा। शेर्पाले मृगौला प्रत्यारोपणपछि पनि आरोहण गरेर उदाहरणीय काम गरेकोमा स्वास्थ्य मन्त्रीद्वारा प्रशंसा। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com login गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। आजलाई म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।